साथीहरू, मैले त्यो भिडियोमा भनेको थियो तपाईहरुको लागि आइटम 1 र आइटम 2 र आजको मेरो भेरी युजफुल टिप्स र केही ज्ञानवर्धक भिडियो तपाईहरुले आइटम 3 बाट यसरी।
हामीहरू आइसक्यो अब आइटम 5 तिर। आइटम 5 तिर पनि त्यस्तै छ र सेम कन्डिसन छ, केही फरक छैन। यसमा फरक छ त तपाईहरुको लागि यहाँ अलिकति तल हेर्नुस्, फरक छ। यहाँ हेर्नुस्, यो मिनिङ छ दुईटा, एन्ड मिन्स र बट मिन्स तर। यो सबैलाई थाहा छ, यो सानो सानो स्टुडेन्टलाई पनि यो थाहा छ र यो नियम छ, यसमा याद गर्नु पर्दैन। हेर्नुस्, र को लागि एन्ड तथा तरको लागि बट लगाइन्छन्। भन्नुपर्दा यो ही मैले भनेको थियो, यसमा दुईटा फरक छ, एन्ड र बट। भन्नुपर्दा तर र र। अब हेर्नुस्, वाक्य यस प्रकार बनेको छ। हेर्नुस्, this is र that is. तपाईहरुले त्यो भिडियोमा आइटम 4 मा मैले कुरा गर्नुभएको थियो, तर यसमा पनि सेम छ, केही फरक छैन। र अब यसको एक्सर्साइजतिर तपाईहरुले हेर्नुस् वा म पनि तपाईहरुको लागि अलिकति डिटेलतिर जान्छु। हेर्नुस्, तल दिएका उदाहरण पढ, यो सबैलेमा तपाईहरुको लागि इक्जाम्पलमा र केही बोल्नमा हेर्नुस्, मैले आइटम 4 मा मैले सल्लाह र सुझाव दिनुभएको र यसमा डिटेलतिर लिएर गएको थियो। अब हेर्नुस्, मैले भनेको थियो योबाट सुरु भएको हुन्छ भने this इजको प्रयोग गर्ने। This is, अब भन्नुपर्दा यसमा एउटा चारो छ, भन्नुपर्दा एउटाको ए हुन्छन् र अब एउटा चारो छ भने B B I this is a bread भन्नुपर्दा यो अति भइसक्यो। यो बिचमा र छ भनौँ, रको के हुन्छन् तपाईँले यो सबैले थाहा छ, रको एन्ड हुन्छन्। अब यति काम भइसक्यो। अब यहाँबाट अब सुरु गर्ने, मैले के भनेको थियो त योबाट सुरु भएको हुन्छ भने that इजको पर्ने। अब हेर्नुहोस्, that is एउटा छ भने ए र यसमा एरोप्लेन छ भन्नुपर्दा यो स्पेलिङ 1-2 क्लासको स्टुडेन्टले पनि याद गरिरहेको छ वा अहिले पनि याद गर्नुभएको हो। अब हेर्नुहोस्, एरोप्लेनको spelling A E R O P L A N E aeroplane. हेर्नुहोस् कति सजिलो मिनिङ छ। तपाईँहरूले अलिकति बुझ्न पनि दिक्कत भइरहेको छ आइटम 5बाट, तपाईँहरूले यसभन्दा पनि डिटेल आइटम 4मा गरेको छु तपाईँहरूको लागि। अब हेर्नुहोस्, तपाईँहरूको लागि सेम कन्डिसन र सेम तरिका छ। योबाट सुरु भयो भने तपाईँहरूले छिटोभन्दा this is लेखिहाल्नुहोस् र बिचमा एउटा पेन छ भने यो पेनको स्पेलिङ यसमा राख्नुहोस् र केही बनिहाल्यो। अब हेर्नुहोस्, this is एउटाको ए र पेन छ PEN। हेर्नुहोस् कति सजिलो मिनिङहरू छ र यो रको एन्ड हुन्छन्, केही छैन। र अब यहाँबाट सुरु गर्नुहोस्। अब हेर्नुहोस्, अब यति काम भइसक्यो। अब योलाई क्रिया गर्नुहोस्। अब मैले के भनेको थियो त योबाट सुरु भएको हुन्छ भने that इजको प्रयोग गर्ने। That is a सिसा कलम PENCIL pencil भइसक्यो। तपाईँहरूको लागि यति नै काम हो, केही गर्नु पर्दैन। हेर्न सक्नुहुन्छ कति सजिलो र इजी छ। अब यसमा पनि सेम कन्डिसन छ र यो आइटम 5 मा अभ्यास गर्दाखेरि तपाईँहरूको लागि सेम यस्तै नै हुन्छ तपाईँहरूको लागि र यस्तै नै बनाउनु पर्छ, केही गर्नु पर्दैन। हेर्नुहोस्, यसमा पनि सेमै छ। मलाई लाग्छ आइटम 4बाट तपाईँहरूले हेरिहाल्यो भने त यो बनाउन तपाईँहरूको लागि एकदमै इजी भइहाल्छ र यसमा केही अप्ठ्यारो छैन। This is a र फुल छ भने अब यसलाई एग मिन्स फुल हुन्छन् र फ्लावर मिन्स फुल हुन्छन्। अब रुख छ भने यसलाई फ्लावर दिनु पर्यो। यहाँ हेर्नुहोस्, एक मिन्स FLOWER flower. अब यसमा हेर्नुहोस्, यो यसमा बटको अप्लाई भएको छ। भन्नुपर्दा यो तर मिन्स बट हुन्छन्। अब तरको स्पेलिङ हुन्छन् BUT but. अब हेर्न सक्नुहुन्छ, अब यो तपाईँले बट कहाँबाट लेखिहाल्यो, यो स्पेलिङ यहाँ छ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो मैले यहाँबाट लेखिहालेको तपाईँहरूको लागि। यो मिनिङ छ दुईवटा तपाईँहरूले, किनभने यो दुईवटा स्पेलिङ तपाईँहरूको लागि धेरै नै युजफुल हुनेछ। अब हेर्नुहोस्, that is त यो एउटा रुख हो। अब यहाँबाट सुरु गर्नुहोस्। मैले सबै भिडियोमा तपाईँहरूको लागि भनिरहेको छु, भन्छु is a TREE tree. हेर्नुहोस् कति सजिलो र भइसक्यो, यति नै काम हो। र तपाईँहरूको लागि मेरो रिक्वेस्ट छ, तपाईँहरूको लागि यो मिनिङ छ दुईवटा याद गर्नुहोस् र अभ्यास बनाउँदाखेरि तपाईँहरूको लागि रिक्वायरमेन्ट छ, मिनिङ छ, यो मिनिङ याद गर्नु भएन भने अभ्यास बनाउन अलिकति वा अप्ठ्यारो पनि हुन सक्छ। अब हेर्नुहोस् मिनिङ कुन छ, ट्री मिन्स रुख र bus means bus, flower means फुल, ओरेन्ज मिन्स सुन्तला, राइट मिन्स मुसो, एग मिन्स फुल, स्टिक मिन्स लट्ठी र ह्यान्ड मिन्स खुकुरी, क्याप मिन्स टोपी, duster means duster, car means car, केनिफ, केनिफ मिन्स चक्कु, एप्पल मिन्स स्याउ, क्याप मिन्स टोप र ब्ल्याकबोर्ड। हेर्नुहोस् कति सजिलो मिनिङ र इजी छ। अब अलिकति तपाईँहरूको लागि डिटेलतिर म जान्छु, तपाईँहरूको अलिकति बुझ्न मन लाग्छ, कन्फ्युज पनि हुन सक्छ वा कन्फ्युज होला। हेर्न सक्नुहुन्छ, यसलाई म अलिकति डिटेलतिर जान्छु। अब मैले के भनेको थियो आइटम फोरमा तपाईँहरूको लागि, हेर्न सक्नुहुन्छ, यतिको काम हुनु पर्यो र यतिको काम मैले आइटम फोरमा भनेको थियो। तर यहाँ हेर्न सक्नुहुन्छ यो रबाट मैले यहाँ यो र भन्नुपर्दा एड भइसक्यो। यो भिडियोमा तपाईँहरूको लागि र एड भइसक्यो। र इङ्ग्लिसमा पनि सेम छ, सेम क्रिया गर्नुभएको थियो, यति नै हो र यति नै हो। र यो र भन्नुपर्दा रको स्पेलिङ एड भयो र सेम छ, केही गर्नु पर्दैन र सेम कन्डिसन छ। तपाईँहरूले बुझ्न मात्र अलिकति कन्फ्युज बनाउन सक्छ। मलाई लाग्छ कुनै पनि स्टुडेन्ट कन्फ्युज नहुन सक्छ, किनभने यो धेरै स्टुडेन्ट पढेको होला र पढिसक्यो होला मलाई लाग्छ। र that इजमा पनि सेम कन्डिसन छ, यसमा केही फरक छैन। र तपाईँहरूले पनि यो that is र मलाई लाग्छ यो सेमै छ, केही फरक गर्नु पर्दैन। र नेक्स्ट भिडियोमा आइटम सिक्सबाट कुरा गर्नेछु र यसभन्दा पनि इजी र राम्रो भिडियो लिएर उपस्थित हुन्छु। र लाइक सब्सक्राइब गर्नु भएको छैन तपाईँहरूलाई, अहिले नयाँ हुनुहुन्छ वा बिगिनर हुनुहुन्छ भने छिटोभन्दा छिटो लाइक र सब्सक्राइब गरिदिनुहोस्। अब नेक्स्ट भिडियोमा तपाईँहरूको लागि आउँछु। Okay, bye bye.